दर्शकवृन्द, एचआईभी उपचारमा भाइरल लोड परीक्षण निकै महत्त्वपूर्ण मानिन्छ, तर कतिपय अस्पतालहरूका मेसिनमा आएका समस्याका कारण लक्ष्य अनुरूप परीक्षण गर्न सकिएको छैन। समस्या किन र कसरी भयो? प्रस्तुत छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पुगेर तयार गरिएको यो रिपोर्ट। केही समय अगाडि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा रहेको भाइरल लोड मेसिन काम गर्न नसक्ने अवस्थामा पुग्यो, अर्थात् मेसिनको डेट एक्सपायर भयो। नयाँ मेसिन आइसके पनि त्यसको व्यवस्थापकीय पक्षमा भएको ढिलाइका कारण सञ्चालनमा आउन सकेको छैन। यसैबीच राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशभरिका एआरटी केन्द्रलाई पत्र लेख्दै नयाँ मेसिन सञ्चालनमा नआउँदासम्म थप नयाँ नमुनाहरू सङ्कलन गर्न नसक्ने बतायो। परीक्षण सेवामा पटक पटक बाधा सिर्जना भएपछि राष्ट्रिय एचआईभी तथा एड्स महासंघले आपत्ति जनाएको छ।
यो स्वास्थ्यमाथिको गैर जिम्मेवारीपनले ल्याएको एउटा चुनौती हो, जुन चाहिँ निरन्तर रूपले आवाजको रूपमा राष्ट्रिय एचआईभी एड्स महासङ्घले हरेक बैठकमा उठाउँदै आइरहेको विषय हो। राष्ट्रिय एचआईभी एड्स महासङ्घको अध्यक्ष रहँदा रहँदै म एउटा एचआईभी सङ्क्रमित, मैले पनि कहिलेकाहीँ नियमित भाइरल लोड परीक्षण गर्न नपाउँदाखेरिको अवस्थामा मै आफै चिन्तित मानसिक रूपमा चाहिँ तनावमा रहन्छु। म भित्र कस्तो के समस्या छ मलाई थाहा भएको छैन, मेरो भाइरल लोड घटेछ कि औषधिको साइड इफेक्टहरू देखिन थालेको छ कि भित्री भित्री रूपमा भ्लाटे वायु सङ्क्रमणले के असर गर्ने हो कि भन्ने खालका यस्ता विभिन्न किसिमका विषयले गर्दाखेरि मानसिक तनाव बढ्ने भएको हुनाले राज्यले यो विषयलाई चाहिँ संवेदनशील विषयको रूपमा लिएर चाहिँ जति चाँडो सक्दो सम्बन्धित निकायसँग छलफल गरेर यसको निकास खोज्नुपर्छ जस्तो लाग्छ।
एचआईभी संक्रमितहरूको औषधि उपचारका लागि निकै महत्त्वपूर्ण मानिने यो जाँच सेवा अवरुद्ध भएको यो पहिलो पटक भने होइन। देशभर अहिले जम्मा 3वटा मात्रै मेसिन सुचारू छन्। भएका अन्य साइटका मेसिनहरू यसरी नै थन्किएका छन्। समय समयमा मेसिनमा आउने समस्या, रिएजेन्टको अभाव जस्ता कारणले गर्दा अघिल्लो वर्ष पनि जम्मा परीक्षण गर्नुपर्ने सङ्ख्याको 60% मात्रै परीक्षण गरिएको थियो। यो वर्ष पनि लक्ष्य अनुरूप परीक्षण सेवा सुचारू हुन सक्ने अवस्था देखिँदैन।
एनपिएचएलमा र सेतीमा यो चाहिँ 2014 13-14 देखि चलेको मेसिन हो र अहिले कम्पनीले के गर्यो, अब यो मेसिन आउटडेटेड भयो भनेर रिएजेन्ट पनि उत्पादन गर्न छोड्यो। अब मेसिन चाहिँ जति पुरानो हुँदै गयो त्यसको मेन्टेनेन्स चाहिँ एकदमै धेरै चाहिने हुन्छ। अब सेतीमा चाहिँ लगभग यो वर्षमा धेरै टाइम नै बिग्रियो, अब खासै त्यहाँ चाहिँ चलेकै छैन। अब यहाँ पनि हाम्रो दुईवटा मेसिनमा चाहिँ अब एउटा चाहिँ 96 टेस्ट गर्न सक्ने मेसिन थियो, अर्को चाहिँ 48 टेस्ट गर्न, 48वटा टेस्ट दिनको रन गर्न सक्ने मेसिनमा चाहिँ हाम्रो, मैले अस्ति एउटा डाटा निकाल्दा लगभग 48 टेस्ट गर्ने मेसिन त लगभग 6 महिना जति नै बिग्रिएको छ। अब के भयो भन्दाखेरि अलिकति प्रब्लम चाहिँ के छ भने हाम्रो सबै अब सप्लाईहरू अनि एनुअल मेन्टेनेन्स भन्छ, यो चाहिँ सबै एनसिएससी मार्फतै आउँछ र कुनै अब सपोर्टिङ पार्टनरहरूले चाहिँ त्यसको जिम्मा लिनुभएको हुन्छ। अब त्यो चाहिँ एएमसी टाइममा नहुने, अब एएमसी भए पनि कुनै पार्ट्सहरू बिग्रिएको चाहिँ अब त्यो मगाउनलाई चाहिँ इन्टरनेसनल प्रोक्योरमेन्टबाट टाइम लाग्ने, त्यो भएर चाहिँ अलिकति आउटपुट चाहिँ कम भएकै हो। अब लास्ट इयर चाहिँ हामीले 17,907 टेस्ट गरेका थियौँ यहीँ एनपिएचएलमा मात्र, योपालि चाहिँ 14,300 चान्चुन भएको छ।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले मेसिन उपलब्ध भएमा समयमा परीक्षण गरी रिपोर्ट दिन भने आफूहरूलाई कुनै समस्या नभएको बताएको छ। यदि मेसिनमा खराबी आए वैकल्पिक व्यवस्था कसरी गर्ने भन्ने बारेमा नीतिगत व्यवस्था गरिनुपर्ने आवश्यकता समेत महसुस गरिएको छ। सरकारले हाल विभिन्न प्रदेश र अस्पतालहरूमा गरी 11वटा अस्पतालमा रहेको मेसिनलाई सुचारू गर्ने तयारी गरेको र त्यो व्यवस्था हुने बित्तिकै अहिलेको समस्या समाधान हुने विश्वास गरिएको छ।
त्यसैको लागि चाहिँ एउटा भाइरल लोड कसरी थप गर्ने, पहिला भइरहेकोलाई चाहिँ अझै बेटर सिचुएसनमा कसरी काम गर्ने, त्यसलाई चाहिँ हैन एफिसियन्टली कसरी काम गराउने र त्यसपछि भाइरल लोडिङ साइटहरू पनि थप्नुपर्ने हामीलाई चाहिँ अहिले चुनौती छ। अहिले हामीले भन्दै गर्दाखेरि तपाईँले म्यापमा हेर्नुभयो भने सुदूरपश्चिममा एउटा भाइरल लोड टेस्टिङ साइट छ, त्यसपछि तपाईँले म्यापभरिमा खोज्नुभयो भने सिधै पोखरा पुग्नुपर्छ, बिचमा छैन।
त्यही भएर हामीले चाहिँ यो पालि के गर्यौँ भन्दाखेरि सबै प्रादेशिक प्रदेशमा यो जुन हाम्रो PPHL छ त्यहाँ चाहिँ भाइरल लोड चाहिँ टेस्ट गर्ने एउटा व्यवस्था गर्ने र त्यसमा एउटा हामीले बिचमा अर्को राखेको छौँ भेरी नेपालगञ्जमा। त्यहाँ चाहिँ हामीले उहाँहरूलाई बोलाएर एकचोटि सबैलाई एउटा ट्रेनिङ पनि दिइसकेका छौँ कसरी गर्ने भनेर। अब हाम्रो चाहिँ काम के छ भन्दाखेरि त्यहाँ टेस्टिङ साइटहरूलाई चाहिँ भ्यालिडेट गर्ने, त्यहाँ टेस्ट गर्न सकिन्छ भनेर त्यसपछि त्यहाँ सुरु गर्ने एउटा चुनौती छ।
यता सङ्क्रमितहरूको प्रतिरक्षा प्रणाली जाँच गर्ने मेसिन CD4 को सञ्चालनको अवस्था पनि उस्तै छ। कैयौँ अस्पतालहरूमा CD4 machine काम नगर्ने अवस्थामा छ। कतिपयमा भने CD4 machine भएर पनि त्यसको सही प्रयोग हुन सकिरहेको छैन।
अहिलेको तत्काल अवस्थामा चाहिँ हाम्रो नेपालमा चाहिँ पोइन्ट अफ केयर भन्छ त्यो मेसिनहरू एभाइलेबल छ, पिमा र बिडी प्रेस्टो भन्ने। अब पिमा चाहिँ सञ्चालनमा अब अहिले कार्टेजहरू पनि एभाइलेबल छ। प्रेस्टोको चाहिँ हाम्रो मार्च 31देखि चाहिँ एक्सपायर भयो रिएजेन्ट, अब नयाँ चाहिँ आएको छैन, अहिले चाहिँ हामीले सञ्चालनमा छैन। प्रेस्टोको चाहिँ पिमाको चाहिँ चलिरहेको छ। अब यहाँ हामीले चाहिँ मन्थली 15 देखि 20 जनाको भइरहेको थियो CD4 नचाहिने भन्दा नि अब क्लिनिसियनले अवस्था हेरेर पठाउनुहुन्थ्यो, गरिरहेका थियौँ। अहिले चाहिँ अब भएको छैन यहाँ चाहिँ। अब जहाँ चाहिँ पिमाको कार्टेजहरू एभाइलेबल छ, मेसिन एभाइलेबल छ, त्यो साइटमा चाहिँ भइरहेकै छ।
HIV संक्रमितहरूको परीक्षण सेवामा देखिएको यो अन्यल र ढिला सुस्तीले संक्रमितहरूको स्वास्थ्यमा सङ्कट आउन सक्ने देखिएको छ। यसले सरकारले HIV व्यवस्थापनका लागि तय गरेको राष्ट्रिय रणनीति पूरा गर्न समेत चुनौती सिर्जना हुन सक्ने देखिएको छ।